रूपमा चाहिँ हामीले पनि केही कुराहरू चाहिँ यहाँ सिक्ने अथवा हामीले चाहिँ उहाँहरूसँग सहकार्य गर्ने, उहाँसँग चाहिँ अगाडि बढ्ने ती कुराहरू पनि गर्न सकिने अवस्था चाहिँ सिर्जना बनेको छ। यसले पक्कै पनि हामीलाई एक खालको रचनात्मक खालको चाहिँ सहकार्य र एक खालको राम्रो खालको पोजिटिभ खालको मेसेज चाहिँ गएको मैले महसुस गरेको छु। फेरि पनि खेलकुद पत्रकार मञ्च गण्डकीको अध्यक्षको हैसियतले र हाम्रो सबै टिमको तर्फबाट के कस्तो खालको सहकार्य गरेर अझ कसले यसलाई अझ भव्य सभ्य अझ अन्तर्राष्ट्रियकरण र खेलकुद पर्यटन जुन रूपमा अहिले पछिल्लो समय पोखरा महानगरले पनि यहाँ पछिल्लो समयमा चाहिँ ड्रागन बोट रेस होस्, अरू खेलकुदका गतिविधिहरू पोखरा महानगरले इनिसिएटिभ लिएर, गण्डकी प्रदेश सरकारले पनि इनिसिएटिभ लिएर र पछिल्लो समयमा पोखरालाई फोकस गरेर केन्द्रका ठुल्ठुला गेमहरू जस्तै एनबिए भलिबलका कुराहरू आएका छन्। अब केही समयमा यहीँ पनि भलिबलको लिग चरणको खेलहरू अथवा थुप्रै गेमहरू हुन गइरहेको छ। साँच्चै यो पोखरा अब पर्यटक राजधानी पोखरा मात्र होइन, खेलकुदको राजधानी पोखरा बन्नेतर्फ पनि अग्रसरता देखिएको छ। यसले गर्दा पक्कै पनि पोखराको पर्यटनमा ठुलो फड्को मार्ने, अहिले जुन रूपमा 50,000 भन्दा रुम बढी पोखरामा छ, पोखरामा चाहिँ यो पोखरामा बनाइएको छ अथवा त्यहाँ खालको सेवा गर्ने अथवा त्यो खालको चाहिँ हामीले सेवा दिन सक्ने चाहिँ बनेको छ। त्यो अझै पनि जति रूपमा चाहिँ पोखरामा चाहिँ होटल व्यवसाय अथवा पर्यटन क्षेत्रमा अथवा यहाँ भएका जति पनि उद्योगिक व्यवसायहरूलाई जुन रूपमा हामीले चाहिँ हुनपर्ने पछिल्लो कोभिड पछि जुन रूपमा मार परेको उद्योग व्यवसायहरू त्यसलाई चाहिँ यस्ता खालका गतिविधिले एक खालको मलम लाउने काम गर्नेमा हामी सबै चाहिँ ढुक्क छौँ। यिनी कुराहरू राखे। पक्कै पनि यसले एउटा राम्रो सन्देश दिएको छ। राष्ट्रमा मात्र होइन, यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ एआइपिएसको हामीले लोगो देखिरहेछौँ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय खेलकुद सम्बन्ध पत्रकार अथवा त्यहाँ अन्तर्राष्ट्रिय पोखराको चाहिँ केही कोसेली अथवा उताबाट पनि केही कोसेलीहरू केही यहाँ पोखरालाई चिनाउने खालका अन्तर्राष्ट्रिय पत्रकार मित्रहरू पत्रकार वरिष्ठ पत्रकारहरू पनि यहाँ आउने, यहाँ सम्मानित हुने भएको कारणले गर्दा पनि आज यो एकदम महत्त्वपूर्ण यो चाहिँ यो सेरेमोनीको पहिलो सुरुवात यसरी जुन पहिलो दिन सुरुवात भएको छ, यसमा चाहिँ अब पक्कै पनि तपाईँ हामी सबैले खेलकुद पत्रकार मात्र होइन, नेपाल पत्रकार महासङ्घ, पत्रकार महासङ्घ कास्की र सम्पूर्ण पोखरेली सबै व्यवसाय सबै तबकाबाट तपाईँ हामीले सहयोग गरेर यो कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्न सहयोग गर्नुपर्छ र तपाईँ हामी सबै एकमत तरिकाले हातेमालो गरेर अगाडि बढ्ने पनि त्यो पक्कै पनि सम्भव छ भन्ने कुराहरू राख्दै फेरि पनि आज यो बुधबार बिहानको दिन सम्पूर्ण यसै गण्डकीमा पनि हामी जुन एउटा खेलकुदको बिडलाई चाहिँ सुरुवात गरेर पोखरा पनि हामीले प्रत्येक वर्ष अस्ति भर्खर मात्र हामीले वैशाखको 26 गते नौ पोखरा स्पोर्टबाट जुन पोखरा कङ्ग्रेसले सहयोग गर्यो र केन्द्रबाट पनि हामीले भर्खर मात्र पनि नवनिर्वाचित हुनुभएका निरञ्जन अधिकारीजी जुन यहाँ अध्यक्षजी हुनुहुन्छ उहाँसँग पनि हामीले केही।
भरि त एक किसिमको टिआरपीको कुरामा निकै नै अगाडि छ। टेलिभिजन च्यानलहरूले पनि ब्रोडकास्टिङ गर्नलाई हामीसँग उहाँहरूले राइट किन्ने गर्ने प्रयास गर्नुहुन्छ। इन्टरनेसनल लेभलमा हामी 34 देशमा डिजिटली ब्रोडकास्ट गर्छौँ। त्यसै गरी हामीसँग नेपालमै भएका ठुला ठुला डिजिटल पेजहरू धेरै भ्युवरसिप भएको, अहिले त नम्बरमा कुरा आउँछ, ती चिजहरूमा सबैले लाइभ ब्रोडकास्ट गर्ने भएको हुनाले नम्बरको हिसाबले पनि हामी अलिक अगाडि भएको हुनाले हामीले त्यो एक किसिमको प्रपर्टी भन्छौँ, यो मार्केटिङको टर्ममा यसलाई एउटा प्रपर्टी बनाएका छौँ, जसमा करिब 1 करोड आसपासको हामी क्यास काइन्ड र सर्भिस गरी 1 करोड आसपासको कारोबार हुन्छ यो कार्यक्रममा। र गण्डकी स्पोर्ट्स अवार्ड 9औं संस्करणमा भर्खरै अध्यक्षज्यूले भन्नुभयो, हामी पनि हेर्न चाहन्छौँ यसै गरी गण्डकी स्पोर्ट्स अवार्ड। यहाँ मञ्चका पूर्व अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, जसरी उहाँहरूले गर्दै जानुभयो।
पत्रकार साथीहरू, नेपाल खेलकुद क्षेत्रकै बहुप्रतिष्ठित खेलाडी सम्मान कार्यक्रम एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करण पर्यटकीय राजधानी पोखरामा हुने खबर सार्वजनिक गर्न पाउँदा हामी खुसी छौँ। इभेन्टहरूको सहरको रूपमा परिचय बनाइसकेको पोखरामा महानगरपालिकाकै विशेष सहयोगमा मञ्चले पहिलो पटक काठमाडौँ बाहिर अवार्ड गर्न लागेको हो। देशभरका खेलकुद पत्रकारहरूको छाता सङ्गठन मञ्चले प्रत्येक वर्ष अवार्ड परिष्कृत गर्दै लाने क्रममा आजको दिनमा आइपुग्दा यसले ठूलो अन्तर्राष्ट्रिय अवार्ड रूप लिइसकेको छ र यो प्रतिष्ठित अवार्ड आयोजनामा यसपालि पोखरा महानगरपालिकालाई प्रमोटरको भूमिकामा पाउँदा मञ्च परिवार उत्साह र आत्मविश्वास तुलिएको छ। अवार्डको आकार र दायरा फराकिलो पार्दै अगाडि बढ्ने क्रममा पहिलो पटक पल्सर स्पोर्ट्स अवार्ड काठमाडौँ बाहिर गर्ने सोच अनुरूप हामीले थुप्रै सहरहरूको बीचबाट पोखरालाई छानेका हौँ।
अवार्ड पोखरामा ल्याउने सोचमा पोखरा महानगरपालिकाको हार्दिकता हाम्रो छनौटलाई अझ बढी सान्दर्भिकता प्रदान गरेको छ। यसका लागि हामी पोखरा महानगरपालिका मेयर धनराज आचार्य र महानगरपालिका परिवार तथा सम्पूर्ण पोखरावासीप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। काठमाडौँमा स्थापित कार्यक्रमलाई उपत्यका बाहिर लानु निकै चुनौतीपूर्ण निर्णय थियो। पोखरा महानगरपालिकाको दरिलो साथका कारण हामीले यो आँट गरेका हौँ। महानगरपालिकाले वर्ष 2025लाई पोखरा भ्रमण वर्षको रूपमा मनाइरहेको बेला अवार्डको आगमनले त्यसमा ठूलो योगदान गर्ने हामीले विश्वास लिएका छौँ। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड विश्वभरका खेल पत्रकारहरूको छाता सङ्गठन अन्तर्राष्ट्रिय खेलकुद पत्रकार महासङ्घ एआइपिएस र एसियाली खेलकुद पत्रकार महासङ्घ एआइपिएस एसियाको नियमित क्यालेन्डर इभेन्ट हो। अवार्डको मुख्य प्रायोजकको रूपमा गोल्छा ग्रुपले पल्सर मोटरसाइकलले पछिल्लो 17 संस्करणदेखि नियमित रूपमा साथ दिइरहेको छ। पोखरा महानगरपालिकाको प्रबन्धनमा हुन लागेको अवार्डलाई यसपालि पनि सूर्य नेपाल, केल्मी नेपाल लगायतको साथ निरन्तर हुनेछ। काठमाडौँ बाहिर अवार्ड गर्ने चुनौतीपूर्ण योजनालाई भव्यताका साथ सफल पार्न मञ्च परिवार पोखरा सहरको सम्पूर्ण सरोकारवालालाई पनि उत्तिकै साथ र सहयोगको अपेक्षा गर्दछ। आगामी भदौ 29 गते पोखरा इभेन्ट सेन्टरमा हुने अवार्ड अन्तर्गत विगतका वर्षमा झैँ 10 विधामा खेलाडी तथा खेलकर्मी पुरस्कृत हुनेछन्। वर्षको उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा तथा वर्ष उत्कृष्ट प्रशिक्षक, people choice award, para athlete सम्मान, team of the year, special award, lifetime achievement award, Asian sport journalist award विधा समावेश छन्। उत्कृष्ट खेलाडी महिला, युवा, प्रशिक्षक, पिपल चोइस विधाको विजेता जनहित पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गर्नेछन् भने अन्य विधाका विजेतालाई नगद 1 लाख रुपियाँ दरले पुरस्कृत गरिनेछ। खेलप्रेमीको मतको आधारमा विजेता चयन हुने पिपल चोइस अवार्डका लागि 5 उत्कृष्ट खेलाडीको मनोनयन मञ्चले आगामी केही दिनमै सार्वजनिक गर्नेछ। यसैगरी उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा र प्रशिक्षकको विधामा पनि 5-5 जनाको मनोनयन सार्वजनिक हुनेछ। मनोनित मध्येबाट विजेताको घोषणा अवार्डकै दिन हुनेछ। Lifetime achievement special, team of the year, Asian journalist विधाको सोझै विजेताको छनौट हुनेछ। सबै विधाको विजेताको कार्यक्रममै घोषणा हुनेछ। खेल पत्रकारिताको दृष्टिले पनि पोखरा देशको एउटा महत्त्वपूर्ण र सशक्त सहर हो। पल्सर स्पोर्ट्स अवार्डको आयोजक प्राविधिक रूपमा नेपाल पत्रकार मञ्च हो, तर खासमा यो सम्पूर्ण खेल पत्रकारहरूको कार्यक्रम हो। पहिलो पटक काठमाडौँ बाहिर हुन लागेको कार्यक्रमको सफलताको लागि हामी सम्पूर्ण पत्रकार साथीहरूबाट सक्रिय सहकार्यको विश्वासमा छौँ। आजबाट सुरु भएको यो अभियानले पूर्ण सफलता प्राप्त नगरेसम्म पोखराबाट खेल पत्रकारितामा कलम चलाइरहनु भएको सम्पूर्ण साथीहरूबाट साथ, सहयोग, सबै खाले सल्लाह सुझावको अपेक्षा गर्दछौँ। धन्यवाद।
त्यस्तै किसिमको एउटा यो प्राविधिक एग्रिमेन्ट गरिएको छ। अब म यो एमओयु एक्सचेन्ज गरिदिनु हुन अनुरोध गर्दछु। अब।
सकारात्मक परिवर्तनका लागि काम गरिरहनुभएका सम्पूर्ण प्रिय पत्रकार साथीहरू र खास गरी खेलकुद पत्रकार मञ्चको विभिन्न पदाधिकारीज्यूहरू जो काठमाडौँदेखि आउनुभएको छ, सबै जो पोखराभन्दा बाहिरबाट आउनुभएका सबै साथीहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। र पोखरामा भन्दा बाहिरबाट जो आउनु भएको छ अध्यक्षज्यूसहित सबैलाई पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, पोखरा पर्यटनको राजधानी सहर हो। पर्यटन भनेको केही विदेशी साथीहरू, विदेशी पाहुनाहरू हाम्रा होटलहरूमा आउने, दुई चार रात बसेर जाने कुरा मात्रै पर्यटन होइन।
पर्यटनका थुप्रै क्षेत्रहरू छन्, तीमध्येको एउटा महत्त्वपूर्ण सेक्टर स्पोर्ट्स हो। हामीले स्पोर्ट्स टुरिज्मको कुरा पनि पटक पटक गरेका छौँ र पोखरा सबै मौसममा खेल्न सकिने सबै प्रकारका खेलहरूका लागि न्यूनतम पूर्वाधार भएको सहर हो। म अब अधिकतम भयङ्कर सबै छ त भन्ने अवस्था छैन, तथापि नेसनल गेम गरिएको सहर हो, सुविधा सम्पन्न प्याराफिट सहितको रङ्गशाला भएको सहर हो। स्विमिङ र सुटिङ बाहेकका अरू सम्पूर्ण नेसनल गेमहरू चाहिँ यहाँ सम्पन्न भएका छन्। त्यसको अलि ठुलो स्तरमा खेलाडीहरू र खेलको पनि स्ट्रेन्थ नभएको हुनाले सायद बनेको छैन होला, त्यसलाई पनि बनाउने क्रममा खेलकुद परिषद होला भन्ने मलाई लाग्छ। र जहाँसम्म पोखरा पर्यटनको राजधानी सँगसँगै स्पोर्ट्सका विभिन्न विधाहरूलाई पनि हामीले साथ सहयोग दिएर आह्वान गऱ्यौँ। त्यसका हिसाबले यो पछिल्लो 2-3 वर्षमा कुनै पनि त्यस्तो हप्ता छैन जुन हप्तामा ठुलो स्पोर्ट्सको प्रोग्रामहरू, टुर्नामेन्टहरू नभएको होस्। राष्ट्रिय र अन्तर्राष्ट्रिय थुप्रै कार्यक्रमहरू पोखरामा भएका छन् र केही यस्ता स्पोर्ट्सहरू छन् जो पोखराको पर्यायवाची बनेका छन्। हामीले यहाँ सहारा क्लबको साथीहरू पनि हुनुहुन्छ, हामीले पटक पटक भन्दै आएका छौँ। हामीले आहारा गोल्ड कप पोखराको एउटा आइकन बनेको छ स्पोर्ट्सका लागि, स्पोर्ट्सको माध्यमबाट। त्यसरी नै साउथ एसियाकै पहिलो म्याराथनको हिसाबले पोखरा म्याराथन स्थापित भएको छ। अरू केही महत्त्वपूर्ण गेमहरू पनि जो पोखराका लागि अभिन्न बनेका छन्, चाहे हामी ट्रायथलनको कुरा गरौँ, चाहे स्ट्रिम ट्रायथलनको कुरा गरौँ, चाहे चाहिँ टेनिसको इन्टरनेसनल टुर्नामेन्टहरू पनि यहाँ आयोजना भएका छन्। ड्रागन बोट रेस, त्यसको चाहिँ इन्टरनेसनल इभेन्ट हामीले यहाँ सम्पन्न गरेका छौँ। क्रस कन्ट्री रेस लगायतका यस्ता केही महत्त्वपूर्ण छन् भने अर्कोतिर नेपालको राष्ट्रिय खेल भलिबल जो यो क्षेत्रमा असाध्यै पपुलर छ। फुटबलको त अघि आरआरको कुरा गरिहालेँ, त्यो बाहेक पनि फुटबलका अरू थुप्रै टुर्नामेन्टहरू छन् भने यहाँनिर क्रिकेट पनि एउटा नयाँ र एकदमै धेरै मन पराएको गेमका रूपमा दर्शकहरूको खचाखच उपस्थितिका बिचमा हुने गेमका रूपमा स्थापित भएको छ। राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने, राष्ट्रपति रनिङ सिलमा आयोजना गर्ने सबै गेमहरू चाहिँ हामीले यहाँ खेलाएका छौँ र हामीले विद्यालय स्तरबाटै विद्यार्थीहरूलाई गेममा सहभागी हुन सक्नुहोस् भन्नका लागि ती सबै इभेन्टहरू विद्यालय स्तरबाटै अगाडि बढाएका पनि छौँ, जो प्रायोरिटीका साथ अगाडि बढाएका छौँ। जसको उदाहरणका रूपमा अघिल्लो राष्ट्रिय गेममा विभागीय टिमहरू बाहेकको पहिलो गण्डकी बन्न सक्यो र गण्डकी मध्ये पनि विजयी भएका खेलाडीहरू अधिकांश पोखराभित्रका हुनुहुन्थ्यो। यस हिसाबले पनि हामीले यो ओभरनाइट हुने विषय त होइन, खेलाडी आजको भोलि निस्कने विषय पनि रहेन, थुप्रै इन्स्टिच्युटहरू बनाएर यो सहारा क्लबले सुरु गर्यो। अहिले टेनिसको क्षेत्रमा पनि अप्ठ्यारो अवस्थामा हुर्किरहेका छोराछोरीहरूलाई लन टेनिसका लागि पनि स्कुल बनाएर काम यहाँ सुरुवात गरेको छ टेनिस सङ्घले। त्यसरी नै हेमजामा युनाइटेड क्लबले पनि अर्को एउटा छोरीहरूका लागि फुटबलका लागि त्यो एउटा प्लेटफर्म तयार गरिरहेको छ स्कुलको रूपमा, आवासीय रूपमा उहाँहरूलाई कोचिङ गरिरहेको छ। यी लगायतका विविध खालका पहल प्रयत्नहरू सोसाइटीका विभिन्न ठाउँबाट पोखरा क्षेत्रमा भइरहेका छन्, जसले भोलि खेलको एउटा महत्त्व छ, खेलेर पनि बाँच्न सकिन्छ भन्ने खालको कुरा स्थापित गरेको छ। यिनै सन्दर्भमा खेललाई पनि एउटा महत्त्वपूर्ण सेक्टर पोखरा र पोखरेलीहरूले मानिरहेको सन्दर्भमा एउटा 21औं संस्करणसम्म पुगिसकेको स्पोर्ट्स अवार्ड हुन त हाम्रो गण्डकीको खेलकुद पत्रकार मञ्चले विगत लामो समयदेखिबाट यो कार्यक्रम गर्दै आउनु भएको छ। हामीलाई त्यसको छनक चाहिँ यहाँ छ होइन, राम्रै स्तरमा त्यो कार्यक्रम भइरहेछ, त्यसमा पनि महानगरपालिकाले साथ सहयोग गर्दै आएको छ। तर यो वर्ष हामी विशेष वर्षको रूपमा पनि छौँ, भ्रमण वर्षमा पनि छौँ भने ठुला प्रोग्रामहरू पोखरामा किन आयोजना नगर्ने? यदि सम्भव छ भने यहाँहरूको यो इन्टरनेसनल प्राइज डिस्ट्रिब्युसन अथवा अवार्ड दिने प्रोग्राम छ, त्यो चाहिँ पोखरामा आयोजना गर्यो भने हामी पनि कुनै न कुनै पार्टमा त्यसको सहयोगी बन्नेछौँ भन्ने सन्देश हामीले पठाएका थियौँ। यहाँहरूले पनि पहल प्रयत्न गर्नुभयो, म अहिले पनि सम्झना गर्छु। अब यो हुँदैछ, यसमा तपाईँहरूले ध्यान दिनुहोला भनेर हाम्रो पत्रकार महासङ्घको पूर्व अध्यक्ष दिपेन्द्र श्रेष्ठजीले मलाई भन्नुभएको मलाई अहिले पनि सम्झना छ है। यसमा ध्यान दिनुभयो भने यो प्रोग्राम पोखरामा आउन सक्यो भने अझै राम्रो हुन्छ भनेर यो पत्रकार मञ्चको साथीहरूले पनि भन्नुभयो र अर्को सिचुएसन साथीहरू चाहिँ यहाँ पोखरा आउनुभयो। हामी पोखरा काठमाडौँ बाहिर गर्ने सोचमा छौँ, तर यो निकै ठुलो महँगो छ। काठमाडौँ बाहिर जाने भन्ने बित्तिकै कम्तीमा पनि 50 लाखभन्दा बढी खर्च आउँछ काठमाडौँमा गर्नुभन्दा। त्यसमा चाहिँ यदि स्थानीय साथ सहयोग हामीले पाउन सक्यौँ भने यो चाहिँ हामी पोखरामा पनि आयोजना गर्न सक्छौँ भन्ने कुरा उहाँहरूले गर्दा हामीले तुरुन्तै यो हाम्रो लागि पनि अवसर हो, सहरका लागि अवसर हो। यो क्षेत्रमा खेलिरहेका साथीहरूलाई पनि एउटा अभिप्रेरित गर्ने विषय हो भने यो क्षेत्रमा कलम चलाइराख्ने साथीहरूको लागि त विशेष कुरा हो। र अघि एमबिजीले पनि भन्नुभयो, यो एउटा एक प्रकारको सिकाइ पनि हो, होइन? ठुला इभेन्टहरू कसरी सञ्चालन हुन्छन् हाम्रो सहरभित्र, यो मोफसल सधैँभरि मोफसल भएर रोएर बस्ने विषय पनि होइन, होइन? हामी ठुला कुराहरू पनि गर्न सक्छौँ भन्ने कुराहरूको पनि एउटा स्थापित गर्ने विषय पनि हो। त्यसमा साथ दिनुभएकोमा म पल्सर अवार्डको यो सिङ्गो टिमलाई, खेलकुद पत्रकार मञ्चको टिमलाई धन्यवाद दिन चाहन्छु। हामीसँग इन्फ्रास्ट्रक्चर छैन, त्यो चाहिँ रियल कुरा हो। म यहाँहरूसँग अब यो त्यति धेरै मैले यहाँबाट भन्ने विषय त होइन, तर यो अलिक पछि लाग्ने विषय हो। आइफा अवार्डका लागि पनि हामीसँग टिम यहाँ आयो। अनफर्चुनेटली हामीले उहाँहरूलाई चाहिने इन्फ्रास्ट्रक्चर देखाउन सकेनौँ, होइन? त्यो हाम्रो लागि अब निकै ठुलो र अबसम्म आजको दिनको कुरा गर्नुहुन्छ भने यो युगको सबभन्दा ठुलो अवसर थियो, तर त्यो हामीले अहिले तत्काल गर्न सकेनौँ। तर यो यहाँ हामीसँग इन्क्वायरीमा आउने टिम आएर यहाँ भिजिट गरेर 3 दिन बसेर जाने भनेको पनि भोलिका लागि सम्भावना छ भनेकै विषय हो। त्यस कारणले गर्दा पोखरा एउटा चाहिँ क्षेत्रीय सहरका रूपमा, देशभित्रको एउटा एमाउन्ट the सिटीको रूपमा भन्नुभन्दा पनि एउटा भाइब्रेन्ट सिटी हो भन्ने हिसाबले बनाउनका लागि सबै सेक्टरलाई उत्तिकै हिसाबले सँगसँगै अगाडि बढाउन जरुरी छ। त्यसमा यो प्रकारको अवार्डले सिटीको होइन एउटा महानगरको पहिचान पनि अगाडि बढ्नेछ। प्रशस्त रूपमा सुनाउन, बुझाउन र what is Pokhara भन्नका लागि पनि यो कार्यक्रमले थप काम गर्ने साथीहरूलाई नीतिगत हिसाबले साथ सहयोग दिने, पोलिसीमा के साथ दिनुपर्छ त्यस्तो कुराहरू गर्ने, नयाँ प्रोजेक्टहरू आउनका लागि चाहे त्यो दर्तादेखि रेभेन्यूसम्मको कुरामा, ट्याक्ससम्मको विषयहरूमा उहाँहरूलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुराहरू गर्ने जस्ता कुराहरू यो भित्र छन्। हामीले अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन 3 थरी प्लान पोखरालाई टुरिज्मको राजधानी घोषणा गर्दा तय गरेका छौँ र त्यसैलाई आधार बिन्दु बनाएर नै हाम्रो नीति कार्यक्रम, बजेट सबै तयार गरेर अगाडि बढिरहेछौँ। त्यसो भएको हुनाले त्यसको हामी मूल बाटोबाट डाइभर्ट भनौँ भएका छैनौँ र त्यो एकचोटि गर्ने विषय थियो। अब हरेक वर्ष पर्यटनको राजधानी घोषणा गर्ने विषय होइन भनेर बुझिने यहाँदेखि हिमालसम्मका कुराहरू सिङ्गो समग्रमा चाहिँ गण्डकी प्रदेश नै यो पोखरा हो, होइन? त्यसो हुँदा ती सबै क्षेत्रलाई चाहिँ हामीले कसरी सहकार्य गर्न सकिन्छ भन्ने हिसाबले काम गरेका छौँ। हाम्रो नीति कार्यक्रम यहाँ देख्नु भएको छ, बजेटमा पनि देख्नु भएको छ। त्यसो भएको हुनाले यसलाई अहिले ओभरनाइट आज कति भयो भन्ने कुरातिर चाहिँ हामी नजाउँ र हामीले सुरक्षित पोखरा बनाउनका लागि चाहिँ हाम्रा सबै सहरका मुख्य चोकहरूमा सिसी जोइन्टली काम गर्ने प्लान अगाडि बढाएका थियौँ र त्यही काम प्रदेश सरकारले अगाडि बढाएको रहेछ। त्यस कारणले गर्दा त्यसलाई हामीले हाम्रो तर्फ काम पोस्टपोन गरेका छौँ। त्यसलाई परिष्कृत गरेर गण्डकी प्रदेशको पर्यटन मन्त्रालयले जुन डेटाका लागि चाहिँ काम गर्दैछ त्यसैलाई नै हामीले साथ सहयोग दिएर अगाडि बढाउने भनेर हाम्रो साइडको कामलाई चाहिँ हामीले रोकेका छौँ। मलाई लाग्छ अब अर्को वर्षदेखिबाट हामीले नम्बर नै भन्न सक्छौँ होला, साउथ एसियाबाट कति आए, इन्डियाबाट कति आए, बाहिरबाट कति आए भन्ने कुरा। अब आज पनि जहाजबाट आउने पर्यटकहरूको त हामीसँग डेटा छ नै, तर सर्फेसबाट आउनेहरूको चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर हानले भनौँ न आउने मान्छेहरू यहाँ बस्ने हो, उहाँहरूले पनि एउटा डेटा निकाल्दै हुनुहुन्छ। हेरौँ 2025 भित्र कति मान्छे यहाँ आउन सक्नुहुन्छ। केही इन्फर्मल डेटा हामीसँग छन्, केही फर्मल डेटा हामीसँग छन्, तिनलाई मिलाइकन चाहिँ हामी एउटा अनुमान गर्न सक्छौँ। अहिले मैले यति नै भने।
जिम्मेवारी पनि अब हामी यो एउटै परिवारभित्र छौँ, हामीले किन सकेनौँ भन्ने कुरामा अघि नै पनि मैले भने सबैभन्दा पहिलो कुरा आर्थिक हिसाबले सकिएन। आर्थिक हिसाबले अवार्डलाई काठमाडौँ बाहिर ल्याउन निकै चुनौतीपूर्ण हुने हुनाले हामीले यो अवार्ड काठमाडौँ बाहिर लैजान सकेनौँ समयमै, नत्र हाम्रो उद्देश्य त काठमाडौँ बाहिर एक वर्ष काठमाडौँमा एक वर्ष गर्नु पायो भने सारा देशलाई अवार्ड चिनाउनु पनि पाइन्थ्यो र अवार्ड लिएर जानु पनि पाइन्थ्यो भन्ने हाम्रो उद्देश्य थियो। त्यसमा हाम्रो आफ्नै कमी कमजोरीहरू रहे। र अर्को कुरा यसपटक पोखरामा आइसक्दाखेरि चाहिँ हामीले के विश्वासले पोखरा आएका हौँ भने पोखरामा चाहिँ हामीले अवार्ड जुन ढङ्गले गर्न सोचिरहेका छौँ त्यो ढङ्गले अवार्ड गर्नुको लागि चाहिने सबै कुराहरू, सबैभन्दा पहिला त हामी जुन सहरमा अवार्ड लिएर जान्छौँ त्यो सहरको साथ चाहियो। त्यो पोखरा महानगरपालिका र त्यसका प्रमुख धनराज आचार्यज्यू चाहिँ अब यो अवार्डको एउटा गार्जेन हामीले पोखरामा पायौँ जस्तो हामीलाई लागेको छ। त्यसपछि अवार्ड भनिसकेपछि यति धेरै कामहरू र यति ठुलो इभेन्ट हुन्छ कि त्यसको लागि काठमाडौँबाट आएर अनि यहाँ हामी काम गर्छौँ भनेर मात्रै सम्भव हुँदैन। यहाँ अवार्डलाई चाहिँ सफल बनाउन सहयोग गर्ने शुभेच्छुक सङ्घ संस्था सहयोगी हातहरू हामीलाई चाहिन्छ। त्यो पोखरामा छ है भन्ने विश्वास पनि हामीले लिएका हौँ। र अर्को चिज पोखराले जुन न्यानो आतिथ्यता दिन्छ पर्यटनको हिसाबले पनि, त्यसले गर्दा पनि हामीलाई के लाग्यो भने हामीले काठमाडौँबाट ल्याउने 200-300 गेस्टहरूलाई पोखराले राम्रो आतिथ्यता प्रदान गर्छ र काठमाडौँमा हामीले अवार्ड गर्दा जुन ढङ्गले उहाँलाई ट्रिट गर्थ्यौँ, यसपटकको अवार्डमा विशेष किसिमको उहाँले आतिथ्यता र सत्कार पाउनुहुन्छ भन्ने विश्वास पनि हाम्रो हो। र अर्को चौथो भनेको हाम्रो अवार्ड राष्ट्रिय अवार्ड होइन, यो हाम्रो इभेन्ट इन्टरनेसनल स्पोर्ट्स अवार्डको रूपमा सूचीकृत हुने क्रममा छ र एआइपिएस र एआइपिएस एसियाले उसको वार्षिक क्यालेन्डरमा राखिसकेको हुनाले हामीले गर्ने अवार्ड हाम्रो 34वटा देशबाट एकैपटक लाइभ स्ट्रिमिङ उनीहरूको डिजिटल प्लेटफर्ममा हुन्छ। हामीले नेपालमा खेलकुद पत्रकार मञ्चको हाम्रो आफ्नो सोसल डोमेनहरूबाट गरे जस्तै बाँकी 34वटा राष्ट्रमा पनि त्यो एकसाथ जाने हुनाले पोखरा भ्रमण वर्षको जुन लक्ष्य उद्देश्य यहाँको मेयर साहबले र सिङ्गो पोखराले राखेको छ, त्यो लक्ष्यमा पनि हाम्रो अवार्डले कहीँ कतै हाम्रो अवार्डलाई मात्रै फाइदा होइन कि हामीले पनि त्यसमा कन्ट्रिब्युट गर्न सक्छौँ कि भन्ने उद्देश्य पनि हाम्रो हो। च्यालेन्जेसको कुरा गर्दाखेरि आर्थिक र टेक्निकल नै हो। प्राविधिक हिसाबले पनि हामीले आधा जस्तो आउटसोर्सिङ पोखरामा गर्न सक्छौँ, टेक्निकली हाम्रो अवार्डको जस्तो लाग्छ, बाँकी आधा हामीले अन्य पार्टबाट नै आउटसोर्सिङ गर्नुपर्नेछ। ती च्यालेन्जहरू पनि हाम्रो अगाडि छन् र त्यो च्यालेन्ज सँगसँगै यहाँको साथ सहयोग समर्थनको विश्वास पनि लिएर हामी पोखरा आएका छौँ। यसपटक आशा छ यो अवार्डलाई सफल बनाउनुको लागि यहाँको भव्य साथ र सहयोग रहनेछ। देशभरिका उत्कृष्ट खेलाडीहरूलाई पोखरामा फेरि एकपटक जमघट गराउने हाम्रो उद्देश्य हो। यसभन्दा अगाडि नौ राष्ट्रिय खेलकुदमा पोखरामा देशभरिका खेलाडीहरूको जमघट भएकै हो र अघि मेयर साहबले पनि भन्नुभयो कि विभागीय टोलीहरू बाहेक बाँकी रहेका टिमहरूमा पोखराले मलाई लाग्छ 32वटा स्वर्ण पदक जितेको थियो र पोखरा सबैभन्दा अगाडि थियो प्रदेशका टिमहरूमा। सो जुन ढङ्गले खेलाडी पोखराले उत्पादन गरिरहेको छ राष्ट्रिय टोलीका लागि, जुन ढङ्गले पल्सर स्पोर्ट्स अवार्ड हामीले यसभन्दा अगाडि 21 संस्करण गर्दाखेरि पोखराले हामीलाई च्याम्पियनहरू पठाइदिएको छ, अवार्ड विनर प्लेयरहरू पठाइदिएको छ, हामी किन यो अवार्ड नै पोखरा लिएर नजाने भन्ने सोच हामीले बनाएका हौँ। र हामी नेपाली खेलकुदमा यति धेरै कन्ट्रिब्युट गरेको, नेपालको स्पोर्ट्स टुरिज्ममा यति धेरै सम्भावना बोकेको सहरमा अवार्ड किन नलैजाने त भन्ने उद्देश्यले हामी यो अवार्ड लिएर पोखरा आएका हौँ। र हाम्रो यो एकदमै पवित्र उद्देश्य हो। यहाँको सम्पूर्ण स्टेक होल्डर्सहरूको साथ सहयोग समर्थन सबै चाहिन्छ हामीलाई। त्यति भए मात्रै यो अवार्डलाई हामीले सोचे अनुसारको ठुलो र भव्य बनाउन सक्छौँ। आरआर गोल्ड कपको कुरा अघि पनि आयो। आरआर गोल्ड कपले हामीलाई पोखरासँग अझ बढी नजिक पक्कै पनि बनाएको हो र आरआर गोल्ड कपसँग अलिकति हाम्रो सम्बन्ध कस्तो पनि छ भने नेपाली खेलकुदमा निरन्तरता भन्ने चिज एकदमै कठिन कुरा छ। खोजेर हेऱ्यो भने कुनै पनि चिज धेरै वर्षसम्म गएको देखिँदैन। खेलकुद पत्रकार मञ्चले गर्ने एनएसएफ पल्सर स्पोर्ट्स अवार्ड र आरआर गोल्ड कप मात्रै सम्भवतः नेपालका यस्ता स्पोर्ट्सका प्रोडक्टहरू होला जुन लामो समयदेखि निरन्तर चलिरहेको छ। जस्तोसुकै कठिन परिस्थिति होस्, कोभिड होस्, भूकम्प आओस्, हामीले हाम्रो कार्यक्रमहरूलाई निरन्तर गर्न सकेका छौँ। त्यो ढङ्गले हामीलाई आरआर गोल्ड कप, सहारा क्लब र आरआर गोल्ड कपको जुन किसिमको क्यारेक्टर छ, नेपाल खेलकुद पत्रकार मञ्चको पनि त्यस्तै रहेछ है। खेलकुदमा चाहिँ हामी पनि त्यही ढङ्गले अगाडि बढेका छौँ भन्ने किसिमको एउटा कनेक्सन हाम्रो छ। त्यसले पनि पोखरासँगको हाम्रो कनेक्सनलाई अझ बलियो, अझ दरिलो र अझ स्थापित बनाएको छ। यसपटकको अवार्डको चुनौती मैले यहाँलाई भने, अब पालो यहाँहरूको नै हो। यो आर्थिक र प्राविधिक चुनौतीलाई कसरी हामी सामना गर्न सक्छौँ र कसरी यो अवार्डलाई हामीले सोचे अनुसार यहाँहरूको साथ र सहयोगले भव्य बनाउन सक्छौँ। आजबाट हाम्रो त्यो सहकार्यका सम्पूर्ण ढोकाहरू खुलेका छन्। यही मञ्चबाट म पोखराको सम्पूर्ण पर्यटन व्यवसायीहरू, स्पोर्ट्सका स्टेक होल्डरहरूलाई आह्वान पनि गर्न चाहन्छु कि आउनुहोस्, अवार्ड सँगसँगै हामी सँगसँगै अगाडि बढौँ। र नेपाल खेलकुद पत्रकार मञ्चले खेलकुद भनेको अतिरिक्त क्रियाकलाप हो अथवा खेलकुद गहना हो भनेर जुन ढङ्गले राज्यका माथिल्लो निकायहरूबाट भन्ने गरेको, सुन्ने गरेको हामीले पाउँछौँ, हामी त्यो मान्दैनौँ। खेलकुद एउटा इन्डस्ट्री हो र यो इन्डस्ट्रीको दायरा अझ फराकिलो पार्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यही उद्देश्यका साथ हामी पोखरा आएका छौँ। फेरि एकपटक यहाँहरूको साथ सहयोग समर्थनका लागि आग्रह गर्दछु र आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु र ब्रेकफास्टमा हामी हाम्रा कुराहरू अझ बढी गर्नेछौँ, एक आपसमा अझ बढी छलफल गर्नेछौँ भन्ने आग्रहसहित।